स्याबास राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज संसदमा प्रतिपक्षको महत्त्वपूर्ण भूमिका राष्ट्रिय स्वतन्त्र पार्टीले खेलेको छ। हो, यसै गरी संसदमा प्रस्तुत हुनु पर्यो। हिजो काङ्ग्रेसले रवि लामिछानेलाई घाँटीको नसा तन्काई तन्काई बोलेको गगन थापा अहिले लुते कुखुरो झैँ झोक्राएर बसेको छ, केही बोल्न सकेको छैन। गृहमन्त्रीको अनुहार हेर्नुहोस् त, न्याउरो छ। हिजो अरूलाई प्रश्न गर्दाखेरि कसरी उफ्रेको थियो, आज अरूले प्रश्न गर्दा त आफू पनि मुन्टो निहुराएर बस्नुपर्ने रहेछ नि, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीलाई मेरो अनुरोध के छ भन्दा सम्पूर्ण सांसदहरू यसै गरी जरेक जुरुक उठेर कालो काङ्ग्रेसलाई खरो प्रश्न गर्नु पर्यो, दह्रो प्रश्न गर्नु पर्यो। गृहमन्त्रीको मात्र राजीनामा होइन, प्रधानमन्त्रीको पनि राजीनामा माग्नु पर्यो। प्रधानमन्त्री चाहिँ कौन सा गतिलो मान्छे छ र? यो देशमा भ्रष्टाचार भइरहेको ठुलो ठुलो हेरेर बस्ने त त्यही प्रधानमन्त्री होइन र? फेरि प्रधानमन्त्री के भन्छ भन्दा म भ्रष्टाचार गरेको सहन्न अरे। सहन्न होइन, भ्रष्टाचार गरेको मजाले हेरेर बस्न आनन्द लाग्छ भन्दा भइगयो नि, नचाहिने। आज संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी जुन रूपमा प्रस्तुत भयो त्यसै गरी आगामी दिनमा पनि प्रस्तुत हुनु पर्यो र त्यही रफ्तारमा अगाडि बढ्नु पर्यो। साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले आज खेलेको भूमिकाप्रति तपाईँको धारणा के छ? कमेन्ट गर्नुहोला।